दर्शकवृन्द, यति बेला हामी मोरङको यो उर्लाबारी बजारदेखि केही मासतिर छौँ। यो एउटा घरमा चाहिँ बुवाको आफ्नै छोरा कुशललाई चाहिँ यहाँका स्थानीय सुभाष लामा नामबाट चाहिँ चिनिने एकजना व्यक्तिले चाहिँ विभत्स तरिकाले हत्या गरेर यो घरभित्र फालिदिन्छन् र उपचार गर्ने क्रममा र कुशलको अन्तिममा हस्पिटलमा मृत्यु हुन्छ। यहाँ उहाँको आफ्ना आफन्त पनि आउनुभएको छ, यहाँ सरहरू हुन्छ, छिमेकीहरू हुन्छ, सबैसँग हामी कुराकानी गर्छौँ।
हाम्रो केही
अदालत हो, हामी
हामीलाई त यो टोल विकास उद्योग वाणिज्य टोल विकास संस्थामा हामीले पटक पटक त्यहाँको इन्सपेक्टरसँग पनि जानकारी गरेको, पुलिस प्रशासन सबैलाई थाहा छ, गस्ती पनि गर्ने। तर अब यिनीहरू गस्ती गर्दाखेरि आनन्दले सेप अब यस्तो छ, तपाईँको यो घर फिल्म शैलीको छ, यहाँबाट यहाँ गेट ताला लगाएको हुन्छ, मान्छे यहाँबाट जान्छ, उताबाट यस्तो निस्किने ठाउँ चाहिँ एकैचोटि यो त सुरुङ छ, यहाँ यस्तो आनन्द छ, यहाँबाट पस्दा मान्छे कहाँ पुगिसक्छ त्यस्तो
छतबाट बाहिर
र त्यहाँभित्र कुट्यो मान्छे केही पनि थाहा हुँदैन, त्यस्तो छ त्यहाँ। त अहिले भित्र गएर हेर्नु तपाईँ कति त्यहाँ त ब्लड र कति रस रस। अहिले हामी भित्र पसेर हेरौँ, अहिले एउटा मिडिया
यही घरभित्र भएको रहेछ घटना।
यही घरै यही हो, उसको आफ्नै घर हो, उसको घरै आफ्नो हो। र ऊ धेरै पटक यो त पाँचौँ छैटौँचोटि अब यो पटक्केमा परिसकेको, पहिला पनि अब 6 वर्षमै उक्सेर आयो, साथीलाई नै अब अगाडि यहीँबाट लगेर ठ्याक्कै मेन रोडमा गएर ढुङ्गाले किची किची मारेको।
पछि यहाँको जो मृतकलाई चाहिँ ढुङ्गाले किच्याएर मार्यो हत्याराले।
अघिल्लो पहिलो पटक।
ए, अघिल्लो पटक हत्याराले।
अब त्यस पछाडि पनि अब छुरा प्रहार गर्ने अरू साथीहरू अब धेरैचोटि चाहिँ ऊ चाहिँ कारबाहीमा परेको, पटकेमा परेको। र त्यस पछाडि उसले चाहिँ आफ्नो रिलेसनमा बसेको एकजना महिलालाई छुरा हानेपछि बच्चा मऱ्यो, ऊ चाहिँ बाँच्यो, महिला चाहिँ बाँच्यो, बच्चा चाहिँ गयो।
महिला चाहिँ बाँच्यो,
हेर्नु त्यस्तो केस। त्यसमा बिचमा चाहिँ करिब करिब यो 6 महिना जति हराउने अनि आउने र अब पुलिस प्रशासनले पनि अब कारबाही गर्ने लाने, अब अनि तुरुन्तै अब कसरी हुन्छ ऊ अब त्यहाँबाट मुक्त भएर आउने।
ठ्याक्कै बुवा, हत्याराको नाम चाहिँ के हो?
सुभाष तामाङ।
जो मृतक हुनुहुन्छ उहाँ बुवा पनि आउनुभएको छ, उहाँको छोराको नाम?
हजुर, कुशल दाहाल।
कुशल दाहाल।
अब ऊ चाहिँ
यो घटना ठ्याक्कै कसरी घटना घटेछ बुवाहरूले थाहा पाउँदा?
एक्लै बस्दो रहेछ यो घरमा?
यो चाहिँ अब मैले अहिले भर्खरै अब हिजो जानकारीमा आउँदाखेरि अफिसको रूपमा के थाहा पाएँ भने यो चाहिँ एउटा यिनीहरूको अब आउने जाने अब साथीहरूको एउटा सञ्जाल छ। अनि ऊ चाहिँ अब एउटा मोबाइलको केस भन्ने कुरा सुन्यो होइन। अब उहाँको मृतकको बुवा पनि यहीँ हुनुहुन्छ, पीडित मान्छे। र त्यो मोबाइल चाहिँ मैले सुन्नमा आउँदा केटाहरू चाहिँ अब म यसलाई सिद्ध्याइदिन्छु, मेरो मोबाइल लगो भनेर 2-3 दिनदेखि अगाडि कुरा भएको रहेछ।
भनेपछि मोबाइल चाहिँ कसले लगेको?
मोबाइल चाहिँ कुशल दाहालले लगेको रहेछ, उसको मोबाइल रहेछ।
कुशल दाहालले। ए अँ अँ हजुर हजुर हजुर।
अनि अब के थियो लेनदेन हिसाब किताब के थियो होइन। अनि अब हिजो चाहिँ यस्तो यो चाहिँ योजनाबद्ध ढङ्गले तयार पारेको रहेछ, 3-4 जना आउने अनि एउटा निगुरो टिप्ने छ यहाँ वरिपरि छिमेकीहरूमा चाहिँ थाहा पाउँछन् भनेर उनीहरू निगुरो टिप्दै र उसलाई चाहिँ 3 बजे भनौँ सायद दिउँसै उसलाई बाँधेर भित्र राखेको रहेछ कुशललाई चाहिँ।
अँ ए भनेपछि कुशललाई चाहिँ। अँ
उसलाई कसले ल्यायो कसरी ल्याएपछि भित्र बाँधेको छ। त्यहाँ अहिले तारहरू सबै उसलाई करेन्ट लगाएको जस्तो पनि देखिन्छ होइन।
भनेपछि चिच्याएको अवस्था केही बुझिएन बुवा?
चिच्या यो त यस्तो यस्तो त्यहाँ केही सुनिँदैन। र अचानक ठ्याक्कै 5:30 बजेपछि म यहाँ 4:30 बजे म आफ्नो घरमा आएँ।
अँ अँ
म आइसकेपछि ठ्याक्कै एकजना हाम्रो सुखदेवजीको भाउजू या चाहिँ हिँड्ने यहाँ केही आवत जावत भइरहन्छ नि त, र अचानक उहाँले एउटा हिम्मत गर्नुभएछ, आवाज कसरी त्यहाँ छेउमा गएर सुन्नुभएछ, मारो मारो ऐया भन्दैछ। अनि मलाई ठ्याक्कै देख्नुभयो र आँट गरेर उहाँले भन्नुभयो, सर सर उत्रिन्न यहाँ मान्छे मारो ऐया कि ऐया भन्दैछ भनेपछि म दौडेर तल आउँदाखेरि केही देखिनँ। अब यहीँ रहेछ भन्ने कुरा भएपछि त अब म यहाँभित्र पस्ने कुरा भएन होइन।
अँ
फेरि गएँ, अब म माथि टाढो चढेँ मोबाइल, अनि मोबाइलमा ठ्याक्कै मैले मोबाइलमा फोन गरेपछि हाम्रो सही साहेब हुनुहुन्छ चुडामुनि,
अँ अँ आइत आउनु मसँग।
प्रशासन चाहिँ साह्रै छिटो आउनु।
अनि उहाँलाई मैले फोन गरिसकेपछि ठ्याक्कै उठाउनु भयो। अनि यहाँ चाहिँ हामीले पटक पटक पहिला यस्तो छ है भनेर जानकारी मैले त्यहाँको इन्सपेक्टरसँग पनि गरेको, पुलिस प्रशासनसँग पनि कुरा भइरहन्थ्यो र गस्ती गरिराख्यो नि मेरो आवाज सुन्नु उहाँ तुरुन्तै आउनुभयो। म माथिदेखि म तेस्रो तलाबाट तल झर्दाखेरि पुलिसको भ्यान आयो, एकैचोटि हामी यहाँ छापा मार्यौँ क्या।
यहाँ छापा मार्दा कस्तो अवस्था थियो त्यति बेला कुशलको?
छापा मारिसक्दाखेरि ब्लडहरू यहाँ छिटिरहेछ, यहाँ स्कुटी रहेछ, त्यो कतिखेर गइसक्यो र त्यो मान्छेलाई चाहिँ घाइतेलाई चाहिँ घिसार्दै त्यो सिटीमा हालेर लगिसकेको रहेछ, लगिसकेको।
अघि लगिसकेको रहेछ।
तपाईँहरू
त्यो
कता लगेको थियो बुवा?
निस्किँदाखेरि
निस्किँदाखेरि यति यो चाहिँ प्री प्लान बनाएर चाहिँ अनि इमर्जेन्सी त्यो गोदावरीमा छोडिदिएर उनीहरू आरामले अब पानी खाने तिर्खा लाग्यो भनेर अलिक तलतिर चिसो पनि खाएको
ठ्याक्कै लगिसकेको, पानी खाँदै निस्केको।
चिसो खाएको अरे भन्ने कुरा आएको छ।
आरामले। अनि यो चाहिँ लडेको लडेको भन्दै त्यहाँ अब त हल्ला खल्ला भयो हस्पिटलमा। अब पुलिस प्रशासन यिनीहरूलाई पुरै थाहा छ नि त, अब छापा मार्छ भनेपछि यिनीहरू ठक्क गोदावरीदेखि दक्षिण साइडतिर लागेछन्।
भनेपछि इन्डियाको बोर्डरतिर लाग्यो।
अब यिनीहरू कहाँ अब होइन, यिनीहरूको एउटा सञ्जाल छ, कहीँ बसायो होला लुका, यिनीहरूको त ठुलो गिरोह छ। जसमा चाहिँ अब यहाँ त्यसरी हामीले त्यहाँ पुगिसक्दाखेरि पुलिस प्रशासन सबै छापा मार्दाखेरि उनीहरू हराइसक्यो।
भनेपछि कतिजना आएका थिए यहाँ, के बुझ्नुभयो बुवाले?
यहाँ चाहिँ करिब 4-5 जना रहेछन्।
4-5 जनाको चाहिँ टोली अहिले।
यहाँ 4-5 जनाको जमात। ऊ चाहिँ अब मेन ऊ त बोस भइहाल्यो, उसले चाहिँ यता सेल्टी भन्छ, ऊ त्यस्तो राखेर नि त्यो टक्क त्यो राखेर उता यता, अनि त्यो केटाहरू बाहिरभित्र ए हाम्रो छिमेकीहरू यहीँ छन्, पुरा त्यो निगुरो भरिभरि टिप्ने अरे, बाहिर निस्किने निगुरो टिप्ने, यता पनि निगुरो टिप्न पठाउने, यस्तो स्टाइलले।
ए सेन्टी राखेर। अनि
अनि आयो, अनि त्यहाँदेखि भित्र अनि जब त्यो जुन त्यो महिलालाई चाहिँ अनि आवाज चिच्याएको सुनेर मलाई उनले आवाजले सर मार्यो मान्छे भनेर अनि मैले इलाका प्रशासन अनि मात्रै फोन गरेपछि नभए आरामले भित्र त्यो हिजो लास ननिकाल्ने थियो यिनीहरूले होइन, आरामले भित्रै अब राति कतिखेर के यो योजना रहेछ थाहा नपाउने।
भनेपछि भित्रै थुनेको भए थाहा नपाउने।
तर यो चाहिँ अचानक अब त्यो आवाज आइसकेपछि उनीहरूले चाहिँ अब विकल्प चाहिँ तुरुन्तै हस्पिटल लाने नि उसलाई अब यहाँ लास छोड्नुभन्दा अब यो मान्छे यहीँ गइसकेको भनेर यहाँ जुन मैले त प्रहरी फोन गर्दा यहाँ वरिपरि हेर्नेले त त्यो हेर्दाखेरि सिटीमा हाल्दाखेरि घिसार्दै ऊ यहीँ गइसकेको थियो, ला यहीँ गइसकेको।
लास यहीँ गइसक्यो,
चोट चाहिँ के केमा लागेको थियो कुशलको?
चोट यहाँ अब छुरा मैले हेरेँ प्रत्यक्ष, मैले फोटो पनि खिचेको छु, उहाँ अङ्गभङ्ग सबै चोट पटक पटक जहाँसुकै छ, घुँडाहरू सबै थिलथिलो छ होइन।
सबै अङ्गभङ्ग छ, दुईदेखि
अनि यो आग्लो जुन भित्र छ त्यो आग्लोले कुटिएको रहेछ, त्यो आग्लोभरि ब्लडै ब्लड छ अहिले त्यहाँ हेर्न सकिन्छ। अनि उसलाई चाहिँ अनि छुरी चाहिँ यो वारपार यो मुटुको छेउमा वारपारै पुरै
पछाडि ढाडबाट हानेको
भनेपछि वारपारै पो।
पछाडिसम्म वारपार भएको छ त्यो। अनि त्यहाँ अब हेर्दाखेरि त्यहाँ हिजो त्यो मैले पनि गएर त्यो इमर्जेन्सी वार्डमा पसेर मैले पनि हेरेँ, म त्यहीँको भन्दा हाम्रो सही साहेब पनि भित्र गएर हेरौँ भनिसकेपछि त्यो मैले फोटो पनि खिचेर ल्याएँ। र त्यो होइन गएछ
त्यो अवस्था कस्तो थियो त्यति बेला हेर्दाखेरि कुशलको अवस्था?
यहीँ गइसकेको
एकदम मान्छे त
ए भनेपछि यिनै गइसकेको थियो।
छ।
यहाँ चाहिँ के भने स्थानीय भएको त्यहाँ हल्ला हुन्छ भनेर त्यहाँको अब त्यहाँबाट चाहिँ तुरुन्तै रेफर उता लाइफ लाइनमा गरिदिएको मात्रै हो।
ए बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? छोरा कुशल यता?
अहिले लाइफ लाइन राखेको छ कि बिएनसी राखेको छ?
होइन बिएमसी नै,
घरमा थिइनँ, म काम गरिरहेको थिएँ कि काम गर्दाखेरि
बिएनसी
बिएमसी
म त 5:30
म राति नै गएको नि
हजुर।
भएको थियो।
म राति नै गएँ हस्पिटल
5:30 बजे अनि मैले सुन्दा अनुसार मेरो बुढीले के भन्यो भने छोरो आइरहेको थियो, 3 बजे आएको थियो अरे। अनि 3 बजे आउँदाखेरि उसले चिया पानी खायो अरे। अनि चिया पानी खाएर गयो, अनि उसले हेरी पनि अरे, चिया पानी खायो अनि खाएर गयो। अनि जाँदाखेरि मलाई त थाहा थिएन। अनि थाहा नहुँदाखेरि अनि मैले चाहिँ अब यहाँ 5 बजे छोडेँ, 5:30 बजे छोड्दाखेरि मेरो बुढी गएँ, बाबा गाई दुहुनु पर्दैन भने, दुहुनुपर्छ ल अब म हिँडिहाल्छु अब जाउँ भने। अनि गयौँ, जाँदाखेरि गाई दुहिरहेको थिएँ। गाई दुहुँदा ओर्दा रोटी बनाउँदैछ, बुढियालाई हुँदैन थियो। रोटी बनाउँदाखेरि अनि त्यो भाइ आयो, त्यो जुन अहिले उ गरेको भाइ त्यो आयो। त्यो भाइले आउँदाखेरि दाजु तपाईँको छोरो सिरियस छ भन्यो।
यहाँ त नि यो मात्रै होइन, सबै
अनि सिरियस छ भने मरोस् कि बाँचोस् भने मैले।
हो
अनि मलाई फेरि अलिक एकछिनमा माया लाग्यो। अनि मैले भने साइकल निकालेँ, आफै साइकल निकालेर गएँ। गएर जाँदा उसले चाहिँ त्यो भाइ चाहिँ सफारी लिएर आएको थियो। अनि सफारीमा त्यो भाइले पैसा दियो। पैसा दिँदाखेरि अनि अलिक अगाडि जाँदाखेरि अनि मलाई यसो सोचेँ, यो भाइलाई सोध्नुपर्छ पक्का यसले थाहा पाउँछ को केटा हो के हो भने।
भाइको भयो
अनि मैले त्यसलाई सोधेँ, भाइ के लफडा हो भनेको, मोबाइलको लफडा हो भन्यो।
आउँदैछ भनिसक्यो।
अनि को केटो भनेको, खै के मगर के मगर भन्दै थियो। अनि मैले भने ए ठिक छ, कहाँ हो त्यसको घर भने, ए व्यापार सङ्घ हो भने। ए त्यसो भए व्यापार सङ्घ हो भने ठिकै रहेछ भने।
त्यही मोबाइल।
अनि म यहाँ गोदाबारीमा आएँ। गोदाबारीमा आउँदाखेरि त केटो त भित्र उसमा राखेको रहेछ, भित्र हेर्दा त केटो त एकदम खुनै खुन छ, दुनियाँ पुरा गइसकेकै होला। मलाई त गइसकेको जस्तो लागेको थिएन। पुलिसहरूले के अरे डक्टरहरूले बाहिर तपाईँ बाहिर निस्किनु भने। अनि गार्डले भन्यो होइन उहाँको बुवा हो, उहाँलाई भित्र जान दिउँ न भने। भित्र गएर हेरेको त केटो हिरोइन छ। अनि तपाईँ यहाँबाट दमक लानु भन्यो। अनि दमक लाँदाखेरि दमकमा के भन्यो भने डक्टरले तपाईँ यहाँ किन ल्याउनु भएको भने, मैले ल्याउनु होइन, मलाई त उहाँबाट मलाई यहाँ पठाउनु भएको, म त्यसैका लागि यहाँ अब अनि म यहाँ आएको, नभए त म डाइरेक्ट उसमा लान्थेँ नि, के अरे बिएमसीमा लान्थेँ नि त, मलाई डाइरेक्ट बिएमसीमा लान भन्नुपर्छ नि त, मलाई बिएमसीमा नलानु किन भने त। अनि मैले भने त्यसो भए ठिक छ म बिएमसीमा लान्छु भनेर मैले बिएमसीमा लगेको। बिएमसीमा लाँदाखेरि भित्र लगिसकेपछि अनि डक्टरले भने तपाईँ को हो भन्नु, म उहाँको बुवा हो भने।
तपाईँ छोरो गइसक्नु भयो उही उतै गइसकेको रहेछ भन्नु। अनि तपाईँले अहिले जुन कुरो गर्नु यहीँ गएको।